बसेर यहाँ एउटा चेलीबेटीले घर भाडामा बसेर राम्रोसित बस्नु पाउँदैन।
खोजेको
तपाईँ यस्तो गुवासोले गर्दा मैले तपाईँलाई राम्रोसित हात नहाल्नु भने होइन, हात नहाल्नु भने होइन,
को भाषा म बोल्नु हालेको थियो, हात हालेको
कस्तो हात हाले, कसलाई हात हाले हात तपाईँले?
भनेको छैन। तिमीले झुट बोलिरहेछ।
तपाईँको घरमा बिक्ने मान्छे म होइन के।
के घर दिँदै एउटा घर दिन्छ, सबै चेलीबेटी त्यस्तै हुन्छ?
घर
घर दिएमा तिमीसँग गएर सुत्ने? एकजना चेलीलाई चाहिँ बारम्बार घरबेटीले घर भाडा दे नत्र अनेक थरी कुराहरू गरेर दुर्व्यवहार गरेको हुँदा मलाई हाम्रो एकजना यहीँ नजिकै हुनुहुन्छ बहिनीले फोन गरेर बोलाउनु भएको थियो। त्यही कारणले गर्दा म यहाँ आएको छु। र बहिनी, के भएको थियो घरबेटीसँग कुरा के भन्नु?
म यहाँ बसेको एक वर्ष जति भएको थियो। अनि म पढ्दै यहाँ काम गर्दै भाडा तिर्थेँ।
हजुर हजुर हजुर।
अब लकडाउन भएपछि मेरो काम पनि बन्द भयो। अनि मैले भाडा तिर्न सकिनँ। 2 महिना जति भयो भाडा नतिरेको। अनि नराम्रो नराम्रो प्रस्ताव राख्न थाल्नुभयो। त्यसरी तपाईँले मलाई
घरबेटीले तपाईँलाई बारम्बार विभिन्न कुरोको विभिन्न चिजबाट प्रस्ताव राख्न थाल्नुभयो होइन?
हजुर
हो, त्यो घरबेटीले तपाईँलाई बारम्बार कि घर भाडा दे नभए यस्ता यस्ता कुराहरू गरेको थिए होइन त?
नभए नराम्रो प्रस्तावहरू राख्नुभयो। हजुर
पक्कै पनि दर्शकबिन आउँदैछ भन्ने कुरा थाहा भएपछि हामी यहाँ बसिरहेको छौँ। अब बाँकी कुरा हामी घरबेटी आइसकेपछि तपाईँहरूलाई ती सबै कुराहरू देखाउने नै छ। र बहिनीसँग पनि कुरा गर्नेछौँ र हाम्रो घरबेटीसँग पनि कुरा गर्नेछौँ होइन?
म पनि आइपुगिसकेँ। हजुर, म आइपुगिसकेँ। हजुर हजुर हजुर
म घरबेटीलाई कुरा गर्न चाहन्छु। अनि बहिनीले चाहिँ तपाईँको घर भाडामा बस्ने बहिनीलाई चाहिँ तपाईँले विभिन्न दुर्व्यवहार गर्यो भन्ने सुनेको छु।
हजुर हजुर
उहाँले मलाई यहाँ बोलाउनु भयो। अनि तपाईँले के यस्तो व्यवहार गर्नु मिल्छ त घरबेटी बा?
हजुर हजुर।
मिल्छ? मिल्दैन नि होइन?
दुर्व्यवहार होइन, दुर्व्यवहार छैन। हेर्नुहोस्, राम्रोसँग सुन्नु छैन।
अनि भन्नुहोस्
पहिलेदेखि बस्नु भएको मेरो चिनजानको बहिनी हो होइन।
बहिनी,
मैले के भने समथिङ 3-4 महिनाको भाडा दिएको थिएन।
त्यो मैले बुझेँ तपाईँको चिन्जाङको बहिनी हो अथवा भाडामा बसेको छ होइन?
हजुर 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 हजुर
भाडामा बस्ने एउटा चेलीलाई चाहिँ तपाईँले अनि विभिन्न दुर्व्यवहार गर्यो, मलाई त घरबेटी बाबले यस्तो यस्तो कुरामा प्रस्ताव राख्यो भन्ने कुरा गर्नुभएको छ।
हजुर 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 हजुर
अनि के भन्नुभएको थियो हाम्रो घरबेटी बाले?
हजुर हजुर
के भन्नुभएको थियो हाम्रो घरबेटीले नानी?
अब मैले 2-3 महिनाको घर भाडा दिन सकेन।
भन्नुहोस् बहिनी, भन।
उहाँले नराम्रो प्रस्ताव राख्नुभयो। मैले अघि नै तपाईँलाई भनिसकेँ नि त।
भन।
अब उहाँले भन्नु
अनि तपाईँले त्यस्तो प्रस्ताव राख्नु मिल्छ? एउटा घरमा बसे, तपाईँको घर भाडामा बसे, यहाँ सुन्न, तपाईँको घर भाडामा बसेको एउटा चेलीलाई, तपाईँको कुरा नै सुन्छु म, एउटा कुरो भन्नु म तपाईँले, म एउटा प्रश्न गर्छु।
यता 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 सुन्नुहोस् न। पक्नु पक्नु पक्नु, मेरो कुरा सुन्नु न। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
तपाईँको एउटा घर भाडामा बसेको एउटा चेलीमाथि तपाईँले त्यस्तो गर्नु मिल्छ?
हजुर हजुर।
त्यस्तो प्रस्ताव राख्नु मिल्छ? मिल्दैन नि होइन?
त्यस्तो प्रश्न भनेको यता सुन्नुहोस् न, मेरो कुरा यहाँ बहिनी हुनु छैन।
भन्नुहोस् ल, तपाईँको कुरा पनि सुन्छौँ हामी।
पहिलेदेखि चिनजानु बहिनी हो, 2-3 महिनाको भाडा छ, ठिकै छ होइन।
हजुर हजुर।
मैले भने होइन, बहिनी हो, कहिले घुम्नु गरौँ, छिमेकी रमाइलो गर्दा के फरक पऱ्यो त्यो?
अनि तपाईँले एउटा चेलीमाथि घुमघाम गर्न जाउँ भन्नु मिल्छ?
अनि के छ,
मिल्छ? कस्तो कसरी मिल्छ?
किन चाहिँ मिल्दैन हो?
तपाईँ कसरी मिल्दैन? कस्तो मिल्छ कुरा गर्नुभयो तपाईँले? त्यस्तो गर्नु मिल्छ? मिल्दैन नि।
नराम्रो शब्द बोलेको छ, नराम्रो भनेको छैन।
तपाईँले उहाँले भन्नुभएको छ कि, उहाँ बहिनीले भन्नुभएको छ कि तपाईँले विभिन्न प्रस्ताव राखेर घुम्न जाउँ, यस्तो यस्तो तपाईँले घर भाडा चाहिँदैन बरु यस्तो यस्तो भन्नु कुराहरू भन्नुभएको छ।
हजुर हजुर भन्नुहोस्। एकछिन तपाईँको कुरा बहिनी, त तपाईँले के प्रश्न राखेको थिएँ भन्नुहोस्।
त्यस्तो कुरा
तपाईँले भन्नुभएको थियो नि त, घुम्न त जाऊ भन्नुभएको थियो नि त।
मैले के भने भन्नु पहिले, के मैले के भनेको थिएँ भन्नु?
तपाईँले घर भाडा दिन सक्दैन भने हिँड्नु मसँग त नराम्रो शब्द राख्नुभयो नि त, प्रस्ताव राखेको थियो नि त।
अनि
मैले के शब्द चाहिँ राखेको थिएँ भन्नु न।
घुमघाम गरौँ, टाइम पास गरौँ भने जस्तो कुरा गर्नुभएको
अनि अनि टाइमपास
टाइम पास
थियो नि त।
गर्ने? तपाईँ एउटा घरमा भाडामा बस्ने एकजना चेलीमाथि तपाईँले यस्तो दुर्व्यवहार गर्ने, तपाईँ घुम्न जाउँ भन्ने, तपाईँ अनि के अरे यस्तो प्रस्तावहरू राख्ने तपाईँ?
यो कुरा मैले दुर्व्यवहार गरेको होइन। यता सुन्नु न, एउटा दिदी बहिनी एकछिन घुम्न जाउँ के फरक पर्छ? नराम्रो दुर्व्यवहार गरेको छैन, मैले गरेको छु।
घरबेटी
यता यता सुन्नु, मैले तिमीलाई के गरेको छु?
तपाईँ मलाई किन ठेल्नु भएको?
त्यो त सबैको मन कहाँबाट हुन्छ?
नठेल्नु न, नठेलेर कुरा गर्नुहोस् न।
तपाईँ बिचमा किन आउनुभयो?
के भनेर जाउँ भने मलाई के थाहा त त्यो?
मैले तपाईँलाई भनिरहेको छु, नठेलेर कुरा गर्नुहोस् न, मसँग कुरा गर्नु।
तपाईँले बिचमा किन आउनुभयो? ठेले कुरा तपाईँ बिचमा किन आउनुभयो?
तपाईँले मैले ठेलेर कुरा गरेको छ त?
उहाँको तपाईँको उहाँको तपाईँको
छैन नि। म एउटा मेरो चेली हो, बहिनी, अनि चेलीमाथि तपाईँले किन प्रस्ताव राख्नुभयो त?
मेरो पनि चेली हो। मैले नराम्रो प्रस्ताव राखेको छैन, तपाईँ किन बिचमा किन आउनुभयो?
चेलीमाथि प्रस्ताव राख्छन्? म तपाईँ नठेलेर कुरा गर्नुहोस् है, मैले भन्दैछु तपाईँले नठेल्नुहोस्, मलाई पुस नहानिकन तपाईँ मलाई राम्रैसित कुरा गर्नुहोस् क्या बहिनी।
म ठेलेको कुरा गर्ने। भन्नुहोस्।
उहाँले भन्नुभएको थियो होइन, प्रस्ताव राखेको थियो नि होइन?
हो भन्नुभएको थियो,
तिमी आफै भने तिमीलाई मैले के भनेको थिएँ
तपाईँ
भन्नुभएको थियो
होइन?
नछुएर कुरा गर्नुहोस् है।
तपाईँ चाहिँ किन बिचमा आएको?
तपाईँले भन्नुभयो त भनेको त
बिच तपाईँले मैले बिचमा किन तपाईँ बिचमा कुरा गर्नु न राम्रोसित। तपाईँले त्यो प्रस्ताव राखेको हो नि,
कुरा त गरिरहेको छु त, प्रस्ताव राखेको थिएँ, तिमीले क्लियर कुरा गर्दा बहिनी भनेर राम्रो
तपाईँले प्रस्ताव राख्नुभयो, प्रस्ताव राखेको हो नि बहिनी, हो
गर्नुभएको भए त मैले बोलाएको हो, त्यही
क्लियर कुरा गर्दा, क्लियर कुरा
हो भन्दैछ
भनेको तपाईँले
गर्दा
त एउटा चेलीमा।
बोलाएको हो।
तपाईँ चाहिँ के हो?
नठेल्नु न यहाँ, नठेल, मैले तपाईँलाई भनिरहेको छु है, तपाईँलाई मैले भनिरहेको
के म भन्दैछु त, मैले सोध्दैछु त के
मैले भनिसकेँ त हो भनेर।
छु कि तपाईँ नठेल्नुहोस् है, मलाई नठेल्नुहोस्। तपाईँ एउटा घरबेटी हो, घरबेटी बा हो। घरबेटी बा भनेको एउटा परिवार होइन, एउटा घरको एउटा मूली हो।
परिवार
त्यस घरमा बस्ने भाडामा होस् चाहे भाडामा नहोस्, तपाईँ त्यो घरको एउटा मूली हो।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
तपाईँले नै त्यस्तो व्यवहार गरेपछि घर भाडामा बस्नेहरूलाई कस्तो असर पर्ला ल भन्नुहोस्।
यता सुन्नुहोस्, यता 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 सुन्नुहोस्।
तपाईँले गर्दा विभिन्न घर भाडामा बस्नेहरूलाई यसो गरी बस्न पाइन्छ?
ओहो नौ भन्दैन तपाईँ, यता सुन्नु, तपाईँको कुरा काटेको छैन।
पाइँदैन नि।
घर
तपाईँले मलाई पुस नलगाउनु है, मैले तपाईँले बारम्बार भनिरहेको छु मलाई पुस नलगाउनु भनेर, होइन?
तपाईँ बिचमा आउनुभयो, मैले पुस राख्नु तपाईँले सम्झाएको दाजुभाइ होइन।
सम्झ, तपाईँले यहाँ नहान्नु न मलाई।
के के हो ल्याङ गरेर, के ल्याङ गरेको नि त, के ल्याङ गरेको छ नि त?
कस्तो ल्याङ गरेँ तपाईँले? मैले तपाईँले के ल्याङ गरेँ? कस्तो ल्याङ गरेँ मैले?
भर्खर देख्नु भएन मैले
तपाईँ एउटा चेलीमाथि शोषण गर्ने, आज तपाईँ ठुलो कुरो गर्नुहुन्छ मसँग?
कहाँ शोषण गरेँ मैले, कहाँ शोषण गरेँ मैले?
तपाईँ मैले हात हाल्ने? तपाईँले मैले बारम्बार किन हात हालेँ?
तपाईँले मलाई हात हाल्ने किन हात हाल्यो तपाईँले, किन हात हाल्यो तपाईँले?
किन हात हालेँ? मैले तपाईँलाई भनिरहेको छु बारम्बार, तपाईँले किन
मैले हात हालेको छु, तिमी राम्रोसँग भन है।
तपाईँ आज मलाई हात हाल्दै जानुहुन्छ?
तपाईँले बोलाउनु आउनुभयो, तपाईँ कुरा गर्नु।
मैले हात हालेको छु, हात हालेको छु।
तपाईँ आज एउटा चेलीमाथि शोषण गर्ने आज किन गरेन?
कसले भने शोषण गर्यो, कसले शोषण गर्यो?
नभए शोषण नगरे भए बोलाउँदैन?
बहिनी राम्रोसँग भन त, के भयो तिम्रो, के शोषण भयो भन त?
बोलाउँछ, बोलाउँछ। ऊमाथि अन्याय परेको छ र पो उसले मलाई बोलाए त।
कुन चाहिँ अन्याय पऱ्यो?
हामी भनेको एउटा, हामी एउटा मिडिया भनेको एउटा आपदमा परेको, एउटा समस्यामा परेको चेलीहरूलाई हामी उद्धार गर्दै हिँड्छौँ, होइन?
भन्नुहोस्। हेर्नुहोस्, यता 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 सुन्नुहोस्, तपाईँको कुरा मिडिया छ नि, पैसामा किनिदिन्छु अहिले।
कस्तो किन्छ
कुन मिडिया? पैसामा टक्कमा बिगाइदिन्छु मिडिया, पैसामा मिडिया किनिदिन्छु म।
तपाईँले पैसामा किन्ने एउटा मिडियालाई?
कुन मिडिया आउँछ म पैसामा किनिदिन्छु।
तपाईँले मिडियालाई कसरी किन्नु सक्नुहुन्छ? कस्तो पैसाले मिडियालाई किन्ने?
पैसा हो पैसा। कुन मिडिया आउँछ म किनिदिन्छु, म किनिदिन्छु।
तपाईँ पैसा के मिडिया के पैसामा बिक्ने जस्तो देखिन्छ?
बिक्छ बिक्छ।
कसरी बिक्छ? हामी भनेको कुनै पैसामा बिक्ने मान्छे होइन। एउटा शोषणमा परेको चेलीबेटी, चाहे दाजुभाइ होस् जसलाई होस्, तपाईँको म सम्धि होइन है, तपाईँको म सम्धि होइन नि।
अरे यार यता सुन्नु न सम्झे, यता सुन्नु न, तपाईँको कुरा छोड्नु, पैसामा बिक्छ।
फेरि तपाईँ मिडिया कुरा गर्नुहुन्छ, एउटा मिडियालाई तपाईँको विश्वकै चौथो अङ्गलाई तपाईँ किन्न खोज्नुहुन्छ?
मिडियामा किनेको छु। पत्रकार भनेको चौथो अङ्ग मलाई थाहा छ।
कस्तो किन्नुहुन्छ?
अरे
तपाईँले मलाई बारम्बार पुस गरिरहनु भएको छ, म पनि आजै सहेर बसिरहेको छु। तपाईँले
किन सहनुहुन्छ त?
के कुरो गरे है? तँलाई राम्रो कुरो गरे, के कुरो गरे है? तँ बढी भएको तेरो जस्तो घर जसको नि छ नि। एउटा मैले राम्रो कुरो गरेर आएको छु।
तँ चाहिँ के हो? तँ चाहिँ के हो? तँ चाहिँ के हो?
तँलाई हात नहाल भने होइन, तँलाई हात नहाल भने होइन, तैँले चिनेछस्?
तँ चाहिँ म किन? तँ चाहिँ को?
को को
तँ को? तँ को?
तेरो सबै करतुतहरू हामीले यहाँ खिचेर बसिरहेको छौँ, बुझिस्?
गर्छु ओ बहिनी, तँलाई मैले भनेको थिएन।
तँ घरबेटी, तँ जस्तो घरबेटीले गर्दा यस्तो भएको हो क्या?
एकछिन एकछिन, तपाईँ साइड, तपाईँ साइड लाउनु छोड्नु बहिनी, तपाईँले मैले भनेको एकछिन पक्नु।
एउटा चेलीबेटीले बसेर यहाँ, एउटा चेलीबेटीले घर भाडामा बसेर राम्रोसित बस्नु पाउँदैन।
के तँ नुन्ने खोजेको?
तपाईँहरू यस्तो बुवासोले गर्दा, मैले तपाईँलाई राम्रोसित हात नहाल्नु भने होइन, हात नहाल्नु भने होइन।
तपाईँ नुन्ने खोजेको? को बाँच्छ? म बाँच्छ? तँ नुन्ने खोजेको? खुट्टा हालेको थिएन, हात हालेको थिएँ।
कस्तो हात हाले? कसलाई हात हाले तपाईँले?
तपाईँ चाहिँ को?
तपाईँ आज पत्रकार एउटा मिडियालाई के अरे किने रे?
म किनिदिन्छु, किनिदिन्छु।
तपाईँ पैसाको धम्की देखाउनुहुन्छ?
धम्की देखाउने हो, धम्की देखाउने हो। मसँग पैसा छ, किन्छ,
तपाईँको के मिडिया पैसामा बिग्ला जस्तो लाग्छ?
बिक्छ।
बिग्दैन।
कसले भनेको?
विश्वकै चौथो अङ्ग हो मिडिया भनेको। तपाईँले मिडियालाई किन्ने कहिले पनि हैसियत नदेखाउनुहोस्।
मलाई थाहा छ। म किन्छु, म किन्छु।
तपाईँसँग करोडौँ होला, तर तपाईँले मिडियालाई किन्ने
अरब छ।
तपाईँको अरब होस् जय पनि।
ए ल्याङ आउनु के ल्याङ गरेपछि तपाईँलाई
कसले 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 भनेको तँलाई घरबेटी त राम्रोसित सम्झाएको हो कि होइन?
तँ खोजेको?
कसलाई सम्झाएको? राम्रोसित कुरा गर, राम्रोसित कुरा गर्ने भए म तँलाई उठाउँछु, राम्रोसँग कुरा गर्ने भए तँलाई उठाउँछु म।
तँलाई सम्झाएको। त को? त को? कहाँ उठाउने?
उठ, उठेर कुरा गर, उठेर कुरा गर।
तँलाई के भयो भन्नु?
तर हात नहाल है, तँलाई मैले हात नहाल भनेको छु नि है, हात नहाल भनेको छु नि तँलाई।
तँलाई के हात हालिरहेको के भयो? के भयो?
फेरि विचार गर्ने, एउटा मिडियामाथि हात हाल, हामीले अगाडि हात हालेको थिएनौँ, हात हालेको थियौँ, थिएन नि।
के विचार गर्नु? तँ चाहिँ को? तँ चाहिँ को? होइन, तँ चाहिँ को? छैन, तँ चाहिँ को भन पहिला, तँ को?
को क्यामेरा खिचिरहेछ, को भन्छ अझै तँलाई थाहा भएन?
पत्रकार, पत्रकार, पत्रकार पैसा बिक्छ भनिरहेको छु म।
को पैसामा बिक्छ? कसले अहिलेसम्म कोसँग को पत्रकार पैसामा बिक्यो देखाएको छ?
बिकिरहेछ यार। म नाम लिन चाहन्न, देखाउने र मैले नाम लिन चाहन्न।
देखाउन सक्नुहुन्छ? पत्रकारले के अरे एउटा मिडियालाई किन चाहनुहुन्छ?
देशको चौथो खम्बा हो,
हो थाहा रहेछ त, थाहा हुँदा हुँदा यत्रो किन भनेको त मजा फुटी नालाई फेरि तेरो जस्तो घर धेरै होला, तर यसो
थाहा त छ नि त। यत्रो मैले किनेको छ त्यो जाँड के हो? के मेरो तिनवटा घर छ, यसको नाममा एउटा घर पास गरिदिनु तैँले नमानेको हो?
के अरे कसको नाममा घरबेटी?
यसको नाममा एउटा घर छोड्नु, यसको नाममा एउटा घर पास गरिदिनु भने मैले
तेरो घरमा बिक्ने मान्छे हो, तिमी बिक्छौ?
बिग्दिनँ।
एउटा घर दिन्छु भनेर मैले तँलाई भनेको छैन, तिमीले झुट
के रे?
तपाईँको घरमा बिक्ने मान्छे म होइन के।
बोलिरहेछ।
के घर दिँदै एउटा घर दिन्छ, सबै चेलीबेटी त्यस्तै हुन्छ?
घर।
घर दियो भने तिमीसँग गएर सुत्ने?
मैले सुत्नु भनेको छैन त,
मिडियामा अगाडि आज घर दिनेको कुरा गर्छस्, सम्पत्तिको धाक देखाउँछस्?
घर दिन्छु भनेको सम्पत्ति साथ
फेरि विचार गर, तँ ठुलो स्वर नगर, विचार गरेर बोल्ने गर।
के को विचार, के को सरकारले किन विचार, किन असर त्यसो मलाई, किन असर त्यसको, किन असर त्यसको मलाई?
के रे? के रे? कसैले पहिले कसले हात हाले? पहिले कसले हात हाले?
मैले देखाउँछु, देखाउँछु।
सम्पत्तिको दोष देखाउँछस्? तेरो मिडिया किन हैसियत छ?
छ छ
तेरो मिडिया किन हैसियत छ? तँ त यहाँ धुलो जाठा, तेरो घर पैसाले पैसा तेरो घर हुँदैमा तेरो कुनै पनि मिडिया बिक्दैन।
ढोलो कुन जाठा? चल्छ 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 दुनियाँ पैसामा
क्यामेरा खिचेर आएछ, याद गर, कुनै पनि मिडिया बिक्दैन, बुझिस्?
छोडिदिनु, ए होइन छोडिदिनु। त्यस्तो क्यामेरा म किनिदिन्छु। कुन क्यामेरा, कुन क्यामेरा?
ए के रे? तेरो क्यामेरा किन्न तेरो एउटा पेसी किन्न सक्छस् तैँले?
यत्रो के किन सक्दैन? किन कुन चाहिँ किन्नु पर्यो, कुन मिडिया किन्नु पर्यो, कुन चाहिँ मलाई भन्नुहोस्, कुन चाहिँ मिडिया किन्नु पर्यो?
जाठ घरको धाक देखाउँछ, पैसाको देखाउँछ। के रे? कुन कुन मिडिया किन्न देखा, किन देखाउँछस्?
तपाईँलाई रिजल्ट चाहियो?
के रे?
कुन मिडिया चाहियो?
मिडियाले किन्ने कुरा नगर है, मलाई रिस आउँछ।
किनिदिन्छु मिडिया, म किनिदिन्छु।
मिडियाले किने के फुटी लाउँछ नयाँ मारेर आयो त।
तँ चाहिँ के जाठा, के जाठा, यसले त मलाई
के
यसले त सिधै छोडिदिनु।
त्यसले सिताउन त
ओ
के हो
के भयो?
के हो के हो यस्तो मान्छे, यस्तो मान्छे मिडियालाई किन्छु भने तपाईँ मिडियालाई किने?
तपाईँको यहाँ? अनि मिडियाले किन
ल अब चौकीमा गएर किने त, चौकीमा
चौकी।
मिडियामा
चौकीमा चौकीमा होइन हो, चौकीमा।
मिडियाले किन्ने कुरा गरे होइन? ल हिट, ल हिट बहिनी, हिट। मिडियामा किन्ने मान्छे कुरा गर्छस् या मिडियाले किन्ने कुरा गर्ने यार? यस्तोमा यस्तो व्यक्तिले मिडिया किन्ने कुरा गर्छस्?